श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल स्वस्थानी व्रतको समाप्तको दिन रहेको छ, अन्तिम दिन रहेको छ। भोलि श्री स्वस्थानी परमेश्वरीको विशेष गरेर समाप्त गर्ने दिन रहेको छ र माघ स्नान पनि समाप्तको दिन रहेको छ, जसका कारणले अत्यन्त महादुर्लभ राहत योग तपाईँको 145 वर्षपछिकै यताकै दुर्लभ राजयोगहरू बनेको छ, जसका कारणले यी कार्यहरू भोलि गर्नुभयो भने हजुरको घरमा कुल, पितृ, इष्टदेव, अष्टनाग, थानीमानी देवी देवताहरू, ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वतीको कृपा साक्षात प्राप्ति गर्नुहुन्छ। देवी देवताहरूले पनि हजुरलाई नमन गर्छन् भनेर यो शास्त्रमा बताइएको छ। यसको थुप्रै वर्णनहरू रहेका छन्। भिडियो लामो नगरिकन म टिप्सतिर जाँदैछु। आज के गर्ने, भोलि कसरी गर्ने, व्रत बसेका व्यक्ति के के गर्ने भनेर एउटा भिडियो त मैले राखिसकेको छु। फेरि पनि मैले यहाँ केही टिप्सहरू, भोलि गर्नै पर्ने केही टिप्सहरू, विधिहरू, विधानहरू लिएर उपस्थित भएको छु। यो पौष शुक्ल पक्षबाट पूर्णिमाको दिनदेखि लिएर माघ महिनाको पूर्णिमासम्ममा रहेको व्रत माता पार्वतीले भगवान शिवलाई प्राप्त गर्नका लागि बसेको व्रत हो र यो विशेष गरेर हिमालयकी पुत्री पार्वती जो क्रीडा भूमि नेपाल हो र भगवान शिवको शक्ति रूपा जगजनानी माता पार्वतीले बालकालदेखि नै भगवान शिवलाई वरका रूपमा पाऊँ भनी यो व्रत राखेर आफ्नो मनोकामना पूर्ण भएको र यसमा थुप्रै कथाहरू छन्। यसको बारेमा मैले हजुरहरूलाई धेरै कुराहरूको जानकारी गराएको छु। आज म यही विक्रम सम्वत 2081 साल माघ महिनाको भोलि 30 गते महादुर्लभ यस्तो योग परेका कारणले गर्दाखेरि भोलिको दिनमा नभुलिकन तपाईँहरूले यी कर्महरू अवश्य गर्नुहोला। भोलि पूर्णिमाको श्री स्वस्थानी परमेश्वरीको व्रत र माघ स्नानको अन्तिम समय रहेको कारणले भोलि पूर्णिमाको दिन हो। जो व्यक्तिले भोलि घरमा गङ्गाजल मिसाएर हातमा कुश लिएर तपाईँले विशेष गरेर कुनै पनि मन्त्र या कुनै पनि मनोकामना, कुनै पनि सङ्कल्प गर्नुहुन्छ भने भोलि पूर्णिमाको दिन हातमा पानी लिने, गङ्गाजल लिने अनि जौ तिलहरू कुशहरू मिसाउने र हातमा सङ्कल्प गर्ने। सबैभन्दा पहिला तपाईँले यी 20 कार्यहरू अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसले हे भगवान, म तपाईँको सन्तान हो, म तपाईँका पुत्र हो, म तपाईँको छोरी हो र म तपाईँको चरणमा छु, हजुरको सदा भक्ति लागोस्, मन लागोस्, म हजुरको पूजा गर्न सकूँ भनी हजुरले मधुर स्वरले मनमा नै सङ्कल्प गरेर कुनै भगवानको उसमा चढाइदिनु भयो र केही नामहरू 108 पटक जुन देवतालाई मान्नुहुन्छ, शिवलाई, दुर्गालाई, हनुमानलाई, गणेशलाई, तपाईँको एउटा इष्टदेवलाई मान्नुहोस् र त्यो सङ्कल्प गरेर त्यो जल चढाइदिनुहोस्, प्रसादहरू चढाइदिनुहोस्, पूजा गरिदिनुहोस्। तपाईँको यसै पनि मनोकामना पूर्ण 30 दिनको स्वस्थानी व्रतको पूजाको फल प्राप्ति हुन्छ। यसै गरी अर्को कुरामा भोलि पूर्णिमाको दिन पति पत्नीले विशेष गरेर भोलि तपाईँले चन्द्रमालाई देखिए पनि नदेखिए पनि पूर्णिमाको दिन यो तपाईँले अर्घ चढाउनुहोस्। भोलि परिवार मिलेर सँगसँगै अझ श्रीमान श्रीमती जसको सम्बन्ध बिग्रेको छ, जसलाई अप्ठ्यारो भएको छ भने या कुनै तपाईँको विभिन्न अवरोधहरू, मान्छेका जीवनमा धेरै समस्याहरू हुन्छन्, यसमा चाहिँ तपाईँले साक्षात गएर भोलि आफ्नो परिवारसँग, श्रीमान श्रीमतीसँग, छोराछोरीसँग सँगै गएर परिवारमा त्यो अर्घ चढाउनुहोस् चन्द्रमालाई, ओम सोम सोमाय नमः मन्त्रको जप गरेर। यसले तपाईँको वैवाहिक जीवनमा अत्यन्त मधुरता आउनेछ, सन्तानमा प्रगति हुनेछ, वृद्धि हुनेछ। जसलाई अनेक प्रकारका मनोरोगहरू छन् या चन्द्रमाबाट कुनै पीडित छ, यस्ता चिजहरूबाट पनि हजुरहरूले साक्षात मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईँलाई भूत प्रेत बाधाहरूबाट पनि मुक्ति मिल्छ भनेर बताइएको छ। यसै गरी भोलि पूर्णिमाको दिन, स्वस्थानी पूर्णिमाको दिन चन्द्र उदयको समयमा यदि तपाईँले चन्द्रमालाई चिनी, चामल, मह, काँचो दुध अनि गरेर तपाईँले अझ अर्को मन्त्र भन्नुहुन्छ भने ओम श्रीम श्रौम सह चन्द्रमासे नमः, यो मन्त्रले अझ जप गर्नुहुन्छ भने झनै शुभ फलको परिवारमा, वंशमा वृद्धि हुन्छ, कुलमा वृद्धि हुन्छ भनेर बताएको छ। यसै गरी अर्को कुरामा तपाईँले ओम एम क्लिम सोमाई नमः मन्त्रको जप गर्दै परिवारका साथमा यदि अर्घ चढायो भने यसले आर्थिक समस्याहरू, फसेको पैसाहरू, रोगहरू, ऋणहरू, शत्रुहरूबाट पनि प्रत्यक्ष रूपमा मुक्ति पाइन्छ। भोलिको दिन यस्तो दिन परेको छ। र यसै गरी पूर्णिमाको दिन भोलि पिपलको रुखमा गएर देवी लक्ष्मीको आगमन हुन्छ भनिन्छ पूर्णिमाका दिनमा। भोलि धेरै देवी देवताहरू अन्तिम दिन छ, समाप्तिको दिन छ, सबै देवी देवताहरू तपाईँका खोला नदी किनारहरूमा स्नान गर्न आउँछन् र त्यो व्रतको चाहिँ समापन गर्न आउँछन् भनेर बताइएको छ। दिव्य रूपमा सूक्ष्म आत्मामा उनीहरू आफ्नो पूजा गर्छन्। हामी त त्यति भगवान्लाई देख्ने क्षमता छैन, कसैले पनि देख्न सकिँदैन, हामी भगवान्लाई मान्दैनौँ, हामी भगवान्को पूजा गर्दैनौँ, भगवान् कहाँ छन् त भने जस्तो गरिन्छ। तर उनीहरू सूक्ष्म आत्मामा आएर, उनीहरू दिव्य रूपमा आएर उनी आफ्नो भगवान् शिवको पूजा, त्यो जुन जुन देवी देवताहरू, अप्सराहरू, विभिन्न यिनीहरूले व्रत बसेर भोलि त्यो नदीको किनारामा, जस्तै देवघाट भयो, तपाईँको इन्डियाका ठुल्ठुला नदीहरू भए, यहाँका विभिन्न नदीहरू भए, जहाँ गङ्गा नदीहरू भए, त्यस्तो ठाउँमा चाहिँ भोलि विभिन्न देवी देवताहरू पनि स्नान गर्न आउँछन्। त्यस कारणले गर्दा भोलि लक्ष्मी पनि तपाईँको पिपलको रूपमा आगमन हुन्छ, घरमा आगमन हुन्छ। त्यसका कारणले जो व्यक्तिले भोलि थोरै चिनी, दुध, मह लिएर थोरै चामलको केडा राखेर यदि एउटा तामाको लोटामा जल लिएर तपाईँले त्यसको पुरै 7 पटक परिक्रमा गर्नुहुन्छ, त्यो जल चढाउनुहुन्छ। र यसै गरी तपाईँले एउटा माटोको कलश, एउटा माटोको दियो तपाईँले त्यहाँ जौ तिलकुस हालेर कलशमा पानी भर्ने, अनि दियोमा चाहिँ थोरै तपाईँले चाहिँ तिल या लौङ र सुकमेल राखिदिने, अनि या तपाईँले चाहिँ त्यो कपुर राखेर दियो बालेर सङ्कल्प गर्नुहुन्छ भने पनि हजुरहरूका सबैका मनोकामना र इच्छाहरू पूर्ण हुन्छन् भोलिको दिनमा भनेको छ। यसै गरी यस दिन तपाईँको आफ्नो दैनिक काम सकेर आफूलाई शुद्ध पार्ने, आफू चाहिँ जुनसुकै कार्य गर्दाखेरि भोलि शुद्ध रहने, एकदम पवित्र रहने, जुठो कपडाहरू नलगाउनुहोस्, दिसा पिसाब खानपिनका कपडाहरू, भोलि पवित्र भएर व्रत बस्नुहोस्। अनि जो व्यक्तिले हनुमानजीको मन्दिरमा जान्छ, हनुमानजीको मन्दिरमा गएर दीपदान गर्छ भोलिको दिनमा, यस्तो दिन हो जो हजारौँ पुण्य फलको, करोडौँ पुण्य फलको प्राप्ति हुन्छ। भोलि साक्षात एक त साक्षात हनुमानजी तपाईँको कलियुगमा यसै धरतीमा हुनुहुन्छ र हामी देख्न सक्दैनौँ। र यसमा चाहिँ तपाईँले भोलि के गर्न सक्नुहुन्छ भन्दा भोलि आफ्नो कुनै पनि व्यक्तिले जो मनोकामना छ, व्यापार छ, व्यवसाय छ, घर छ, परिवार छ, आफन्त छन्, माटोको दियो लिएर तपाईँले चाहिँ जानुहोस् र एउटा कलश लिएर जानुहोस्, रातो चोला लिएर जानुहोस्, नरियल लिएर जानुहोस्, सिन्दुर लिएर जानुहोस्, तुलसीका पातहरू लिएर जानुहोस् र यहाँ गएर तपाईँले चाहिँ हनुमानजीलाई तपाईँको दियो बालिदिनुहोस्, कलश दान गर्नुहोस्, दीप दान गर्नुहोस् र त्यसपछि चाहिँ त्यहाँ गएर रातो चोला एउटा जटासिताको नरियल चढाउनुहोस्, सक्नुहुन्छ नरियल सुपारी चढाइदिनुहोस् र त्यहाँ गएर हनुमान चालिसाको पाठ यदि सङ्कल्प गरेर गर्नुहुन्छ भने भोलिको दिनमा कोही माइका लालले हजुरलाई कसैले के गर्न सक्दैन। हजुरको हरेक इच्छा, मनोकामना, जग्गा जमिन, व्यापार व्यवसाय, यी सम्पूर्ण रोग ऋणबाट शत्रु, मुद्दा मामिलाबाट विजय प्राप्ति, हरेक कुरामा तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा देखिएको छ। यसै गरी भोलिको दिनमा जो व्यक्तिले तुलसीको पात, बेलको पात भोलि टिप्नु हुँदैन भनेको छ, अब आजै टिप्नु पर्ने। तुलसीले भगवान विष्णुको पूजा गर्नुपर्छ, तर विष्णु सहस्र नाम स्तोत्र आरती पाठ गर्नु अत्यधिक लाभदायक गरेको छ भोलिको दिनमा विष्णु भगवानको। हेर्नुहोस्, भोलि पूर्णिमाको रातमा जो व्यक्तिले अब समापन गरिसकेपछि भजन गर्ने, कीर्तन गर्ने, नाच्ने, गाउने, बजाउने, भोलि यदि पूर्णिमाको रातको समयमा चन्द्रमाको प्रकाशमा बसेर जो व्यक्तिले साधना गर्छ, जो व्यक्तिले एउटा शुद्ध पानी भरेर तपाईँको त्यहाँ सेतो कपडाले ढाकेर भोलि पर्सिपल्ट त्यो पानीलाई चाहिँ तपाईँले बिहान उठेर आफ्नो घरमा छर्कनुहुन्छ, त्यो पानी पिउनुहुन्छ, परिवारलाई पिलाउनुहुन्छ, त्यो पानीले सबै घरलाई शुद्धित बनाउनुहुन्छ भने त्यस घरमा रहेका वास्तु, प्रेत आत्माहरू, नराम्रो चिजहरू, ग्रहको अशुभ प्रभावहरू यी सबै समाप्त हुन्छन् र तपाईँको मनमा शान्ति मिल्छ, कान्ति मिल्छ, उज्जवल भविष्यको प्राप्ति हुन्छ भनेर बसेको छ। भोलि केही समय चन्द्रमालाई निरन्तर आफ्नो शीतल आँखाले यदि पटक तपाईँले आँखा नझिम्काइकन आफ्नो हेरिराख्नुभयो भने आँखाको दृष्टि बढ्छ, आँखासँगको रोगहरू समाप्त हुन्छन् भनेर बताएको छ। यस दिन तपाईँले विशेष गरेर भगवान शिवलाई जो व्यक्तिले निरन्तर जल, दुध, मह, चिनी, गहुँ, तिल आदि फुलहरू यी सबैले स्नान गराउँछ पालै गरी गरी र 108वटा बेलपत्र भोलि जसले चढाउँछ भगवान शिवलाई र पूजा गर्छ, त्यसका पितृदोष, विभिन्न समस्याहरू, अनेक प्रकारका बाधाहरू, सङ्कटहरू सबै मुक्त हुन्छन् र ऊ व्यक्ति जीवनमा अपार सफलताको प्राप्ति गर्छ भनेर शास्त्रमा देखाइएको छ। यसै गरी यस दिन भगवानको जसले विशेष गरेर कृपा प्राप्ति गर्छ, यसै दिन तपाईँको कुनै पनि प्रकारको तामसिक चिजहरू, माछा, लसुन, प्याज, तपाईँका सुर्ती, जर्दा, खैनी, चुरोट, नसा चिजबाट टाढा रहनुहोला। जीवनभरि नर्कको वास नहोला भन्न सकिँदैन। यसै दिन तपाईँको भोलिको दिनमा यस्तो दिव्य योग बनेको छ, 145 वर्षपछिको यो महादुर्लभ योगमा भोलि यस दिन तपाईँले नदी, खोला, पोखरी, तलाउ, खुल्ला स्थानको स्नानहरू, जसले गङ्गा स्नान, देवघाट स्नान यस्ता नदीहरूमा स्नान गर्नाले, नुहाउनाले उसका कयौँ वर्षका, कयौँ जन्मका, कयौँ कयौँ पापहरू नष्ट भएर लाखौँ गाई दान गरे बराबर, हजारौँ सुन किलो दान गरे बराबर, लाखौं कन्याको कन्यादान गरे बराबरको फल प्राप्ति हुन्छ। र त्यही पानी मिसाएर घरमा पनि पूर्ण छड्का मार्ने, घरलाई सिजन गर्ने, घरको वरिपरि त्यो जलहरू छर्किदिनाले पनि तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलताहरूका वृद्धि हुन थाल्छन् भनेर बताइएको छ। यसै गरी यस दिन जो व्यक्तिले पितल, चाँदी, तामा, सुन चाँदीको जुन बनेका यी भगवान महालक्ष्मीको मूर्तिलाई कपडाले ढाकेर विभिन्न विधिबाट यदि कसैले पूजा गर्छ भने त्यस घरमा कुबेरदेव, लक्ष्मीदेव, सरस्वती, विष्णु साक्षात रक्षा गरेर धन धान्य, सुख र समृद्धिको वृद्धि गर्छन् भनेर यो बताइएको छ। भोलि पूर्णिमाको दिन देवी लक्ष्मीको तस्बिर राखी तपाईँले 11वटा कौडी जुन हुन्छन् कौडी, त्यो यदि चढाउनुहुन्छ, त्यहाँ चन्दनको टीका, बेसारको टीका लगाउनुहुन्छ भने त्यो टीकामा, त्यो कौडीमा, त्यसपछि त्यसलाई पूजा गरिसकेपछि पर्सिपल्ट बिहान त्यसलाई उठाएर तपाईँले एउटा रातो या पहेँलो कपडामा बेरेर आफ्नो पैसा राख्ने ठाउँमा राख्नुहुन्छ भने यति धेरै पैसा तपाईँले जीवनमा कमाउनुहुन्छ कि तपाईँको साथ दिनै हुने छैन। र त्यस कारणले तिजोरीमा राख्नुहोस्, पैसाको कमी जीवनमा हुँदैन। पूर्णिमाको दिन कौडीहरूलाई आफ्नो तिजोरीबाट अनि त्यसपछि चाहिँ निकाल्ने दीपावलीको दिन है। त्यसपछि चाहिँ तपाईँको देवी लक्ष्मीको कृपा निरन्तर प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ, सुखमा वृद्धि हुन्छ। पूर्णिमाकै दिन भोलि मन्दिर गएर जसले देवी लक्ष्मीलाई अन्तर, सुङ्गीत धूपहरू, यसै गरी धन, सुख, शान्ति, ऐश्वर्य तपाईँका घरमा स्थायी रूपमा बसोबास भएर त्यो व्यक्तिले करोडौँ अरबौँ रुपियाँको लाभ प्राप्ति गर्छ। विष्णु सँगसँगै जो व्यक्तिले भोलि शिवको पूजा गर्दछ त्यस घरमा, जो पार्वतीको पूजा गर्दछ, गणेशको पूजा गर्छ, त्यस घरमा सम्पूर्ण देवी देवताहरू वास गर्छन् भनेर भोलिको दिनमा बताइएको छ। यस दिन नदीमा स्नान गर्नुपर्छ, परिवारको सुखका लागि व्रत बस्नुपर्छ, दान गर्नुपर्छ, गरिब दुखी ब्राह्मणहरूलाई खाना खुवाउनु पर्दछ। भोलिको दिनमा जो व्यक्तिले यति गर्छ त्यसका व्रतै नबसेका पनि व्रतका फलको प्राप्ति गर्दछ, सुख शान्ति समृद्धि प्राप्त गर्दछ। भोलि पूर्णिमाको दिन आफ्ना पितृहरू जो नतरेका पितृ दोषहरू कुण्डलीमा भएका पितृ दोषहरूका लागि पनि भोलि खोलामा गएर जल तपाईँले पितृको नाममा राखिदिने, कलशमा जौ तिल कुश राखेर पानी राखिदिने, पितृहरूको नाममा भेटी चढाइदिने, पितृहरूको नाममा फलहरू ल्याएर चढाइदिनाले भोलिका दिनमा तपाईँका सम्पूर्ण पितृ दोषहरूबाट पनि त्यो व्यक्तिले मुक्ति प्राप्त गर्छ। यो दिन शुभ कर्म गर्नका लागि आफ्नो आस्था अनुसारको शुभ कार्य गर्नुपर्छ, तपाईँको योग्यता अनुसार। पूर्णिमाको दिन भोलि श्री स्वस्थानी पूर्णिमाको वन, यस दिन तपाईँले चामल दान गर्नुभयो भने चन्द्रमासँग सम्बन्धित जति पनि दोषहरू थिए ती सम्पूर्ण अन्त हुन्छन् र कुण्डलीमा चन्द्रमाको स्थिति बलियो हुन्छ। मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ भन्ने शास्त्रले देखाएको छ। यसै समग्रमा भोलि 2081 साल माघ महिनाको अन्तिम दिन 30 गते, यसमा तपाईँका धार्मिक कार्यहरू देखुन र लिएर पैसाको अभावहरू जति व्यक्तिलाई छ, भोलि माघ स्नान तपाईँको अन्तिम दिन, यसका कारणले पहेँलो कपडामा तपाईँले विशेष गरेर बिहानै व्यक्तिले चुपचापसँग गर्नुपर्ने, पहेँलो कपडामा 7वटा गाँठो कालो बेसार बाँध्ने, कालो बेसारलाई एउटा पहेँलो कपडामा 7वटा गाँठा बनाउने र पूजा कोठामा राख्नाले त्यस व्यक्तिलाई देवी देवी धन लक्ष्मी कुबेर देवको कृपा साथमा प्राप्ति हुन्छ र भगवान शिव, माता पार्वतीको कृपा, गणेशजीको कृपा प्राप्ति गर्छ। त्यो बेसारको डल्लालाई भोलि तपाईँले पर्सि निकालेर पर्सि बिहान आफ्नो तिजोरी, पैसा राख्ने ठाउँ, होटेल, रेस्टुरेन्ट, व्यापार व्यवसायमा राख्नुभयो भने अति धनको प्राप्ति हुन्छ। यसै गरी माघ पूर्णिमा भोलि अन्तिम दिन तपाईँको स्वस्थानी व्रतको, यस दिन चाँदीको बाकस सानो एउटा बक्स लिने, त्यसमा बेसार, सिन्दुर, नागकेशर राख्यो भने व्यक्तिले भगवान शिवको, माता पार्वतीको, भगवान विष्णुको तपाईँको जीवन जीवन्तर छोड्नुहुने छैन। उहाँलाई तपाईँलाई धन, सुख, शान्ति, समृद्धि, धनै धनको वृद्धि गराउनुहुन्छ भनेर भनेको। घरमा स्वयं महालक्ष्मी वास गर्नुहुन्छ। यस कारणले गर्दा 11वटा कौडी लिएर तपाईँले त्यो चाहिँ अवश्य गर्नुहोला। महाकुम्भको दिन अमृत स्नान बनेको कारणले भोलिको दिन अन्तिम माघ स्नानको अन्तिम दिन रहेको कारणले र यसै गरी स्वस्थानी पूर्णिमाको व्रतको पनि अन्तिम दिन रहेको कारणले यो अत्यन्त दुर्लभ शुभ राजयोगहरू बनेको छ। यसमा चाहिँ निरन्तर जो व्यक्तिले यति काम गर्छ, यति कर्म गर्छ, त्यो व्यक्तिलाई व्यापारमा, व्यवसायमा, कल कारखानामा तपाईँको लागि अति राम्रो। र यसै गरी स्नान गरिसकेपछि 11वटा तुलसीका पातहरू लिएर तुलसीको पातहरूलाई राम्ररी धोएर सफा कपडाले पुछ्ने र त्यसमा कचौरामा अलिकति बेसार मिलाउने र त्यही पानीले मद्दतले घोल बनाउने र त्यही तुलसीको पातहरू बेसारले सिरी लेख्ने अनि त्यसपछि चाहिँ तपाईँलाई भगवानको अर्पण गरिदिने र यसो साथसाथमा व्यापारमा, व्यवसायमा अत्याधिक वृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ बाधाहरू सम्पूर्ण हटेर जान्छन्, धनको वृद्धि हुन्छ। यदि कोही व्यक्ति धनी बन्न चाहनुहुन्छ भने 900 ग्राम जति चनाको दाल लिएर श्री सत्यनारायण भगवानको मन्दिरमा यदि चढाउँछ भने त्यो व्यक्तिलाई पुरा या ब्राह्मणलाई दान गरिदिन्छ भने त्यो व्यक्तिको पनि भाग्य चम्किन्छ भनेर बताइएको छ। यदि स्वास्थ्य राम्रो राख्न चाहनुहुन्छ, यदि उच्च स्वास्थ्यको प्राप्ति गर्न चाहनुहुन्छ, पूर्णिमाको दिन यस दिन पिठो केही तपाईँले घिउ लिएर तपाईँले कुनै पनि कमिलालाई, माछालाई आदिलाई खाना दिनुहुन्छ भने पनि हजुरको जीवनमा प्रशस्त सफलता प्राप्ति हुन्छ। भोलिको दिनमा परिवारमा सँगसँगै तपाईँको लागि भोलि कुनै स्नानहरू गर्दाखेरि पनि तपाईँको जीवनमा भाग्य उदय हुन्छ र त्यो भोलि तुलसीको बोटमा जसले जल सिंचन गर्छ, दीपदान गर्छ, जसको उसको पनि भाग्य चम्किन्छ भनेर विशेष गरेर बताइएको छ। धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ तुलसीको पूजा गर्ने। भोलि तपाईँसँग सकेसम्म चाँडो आफूले चाहिँ सूर्य भगवानको पनि पूजा गरिदिने, स्नान आदि गर्ने, नारायणको मन्दिरमा जाने, शिवको मन्दिरमा जाने, यसै गरी सकिन्छ शङ्ख घण्टहरू चढाइदिने, यदि तपाईँको लागि भनेर प्रार्थना गर्ने। यदि तपाईँले व्यापारिक साझेदारी कुनै त्यस्ता समस्याहरू छन् भने ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरिदिने। सुख शान्ति समृद्धि घरमा यो पूर्णिमाको दिन तपाईँले नुहाइधुवाइ गरेर भगवान शिवलाई घिउ रोली आदि चढाएमा त्यो व्यक्तिलाई बल र सुख शान्ति समृद्धिहरूको प्राप्ति हुन्छ भनेर बताइएको छ। यदि कुनै व्यक्तिले दिदीबहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, घरमा सुख शान्तिको वृद्धि होस् भने यदि 10 तपाईँले चाहिँ विशेष गरेर भोलि भगवान शिवको लागि विभिन्न चिजहरू अर्पण गरेमा, माता पार्वतीलाई सौभाग्यको सामान अर्पण गरेमा धनधान्यको वृद्धि हुन्छ। यसै गरी प्रेम जीवनका समस्याहरू देवी लक्ष्मीलाई रातो चुनरी चढायो भने धनको र लक्ष्मीको कृपा वृद्धि भएर उस व्यक्तिलाई प्रेम जीवनमा सफलता मिल्छ। यदि परिवारमा महत्त्वपूर्ण खुसीहरू चाहनुहुन्छ भने भोलि पूर्णिमाको स्नान आदि गरेर भगवान श्री सत्यनारायणलाई अनेक प्रकारले पूजा गरेर भगवान शिवको पूजा र माता पार्वतीको पूजा गर्यो भने पनि अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। यदि कुनै पनि कार्यालय, सहकर्मी या तपाईँको आदि व्यक्तिहरूलाई छुटकारा पाउन चाहनुहुन्छ भनेदेखि तपाईँका लागि भोलि आफूले खानेमा चाहिँ थोरै चिनी अवश्य राख्ने, खाना गुलियो खाने, नुनहरू लसुनहरू नखाने, प्याजहरू नखाने भोलिको दिनमा आदि कुराहरू यसरी शास्त्रमा बताइएका छन्, जसले तपाईँको भाग्य रातारात चम्कन सक्छ भनेर बताइएको छ। भोलि निकै दुर्लभ दिन परेको कारणले पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि निकै शुभ दिन छ। यसमा जो व्यक्तिले भोलि पानका पातहरूमा श्री श्री लेखेर भगवान विष्णु एवं लक्ष्मीलाई चढाउँछ भने त्यो व्यक्तिको जीवनमा प्रशस्त उन्नति, प्रगति, धन वृद्धि, सुख वृद्धि हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। यस कारणले कार्यहरूलाई फलो गर्न अवश्य नबिर्सनुहोला। भोलि माघ स्नान अन्तिम दिन भएको कारणले थोरै सक्कर राखेर तपाईँले पानी चढाउन सूर्यनारायणलाई नबिर्सनुहोस्। पितृहरूको लागि जति पनि छन् ती बाधाहरू हटेर जान्छन्। अन्न दान गर्ने पूर्णिमाको दिन लाभकारी मानिन्छ। धनधान्यको वृद्धि हुन्छ। सिँगार सामानहरू दान गरिदिनाले पनि सन्तान आयु, लामो उमेर, धनको वृद्धि आदि हुन्छन्। फलाम को दान नगर्नुहोला भोलि र फलाम नकिन्नुहोला भोलि। माघ पूर्णिमाको दिनमा दान गर्न शनिदेव रुष्ट हुन्छन्। यसै गरी चाँदीबाट बनेका चिजहरूको तपाईँले खरिद गर्न सक्नुहुन्छ। भोलिको दिनमा नुन दान नगर्नुहोला। यसै गरी चाँदीबाट बनेका चिजहरू तपाईँले दान गर्नबाट जोगिनुहोला भोलि। अनि यसकै कारणले नुन दान नगर्नुहोला, यी कार्यहरू नगर्नुहोला, किनकि तपाईँका जीवनमा ठुला ठुला समस्याहरू र बाधाहरू आउन सक्छन्। यो थियो 2081 सालको माघ महिनाको अन्तिम दिनको पूर्णिमाको तिथि। यो 145 वर्षपछिको महादुर्लभ राजयोग परेको थियो। यी कार्यहरू मैले तपाईँलाई सर्टकटमा बताएको छु। अन्य कथाहरूको बारेमा मैले पहिला पनि भनिसकेको छु। हजुरहरूले त्यसलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अहिलेको लागि यति नै, म छुट्टिन्छु यहाँ हजुरसँग। भोलिको दिन हजुरको शुभ रहोस्, कल्याण होस्। भगवती माता श्री स्वस्थानीले हजुरहरूको रक्षा गरून् भन्दै बिदा चाहन्छु। जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।